विशेष समर्थन भन्दा पनि जुन पोलिटिकल प्र्याक्टिस छ पहाडमा, खालि दल परिवर्तन गर्ने, एउटा पार्टी छोडेर अर्को पार्टी, अर्को पार्टी छोडेर अर्को पार्टी, त्यतिको अलिक फरक गर्न चाहेका हौँ। हामीले विशेष जस्तो सामाजिक क्षेत्रतिर सम्बन्धित जोडिएका व्यक्तित्वहरूलाई अनि भूतपूर्व सैनिकहरूदेखि लिएर भूतपूर्व शिक्षकहरू जसले समाज बनाउन केही केही आफ्नो समयमा केही योगदान दिएका छन्, त्यस्ता व्यक्तित्वहरूलाई हामीले समावेश गरौँ भन्ने हाम्रो उद्देश्य हो। किनभने अब राजनीति अलिक फरक किसिमले पनि गरौँ भन्ने हो हामी। जसरी पहाडमा एउटा कल्चर छ, प्र्याक्टिस छ, घृणा प्रतिशोधको भावनाले गरिने राजनीति, एकअर्कामा हिलो छेपाछेपको गर्ने राजनीति है, आफ्नैले आफ्नोलाई हेप्ने, भिक्टिमाइज गर्ने, सत्तामा बसिसकेपछि पावरको दुरुपयोग गर्ने, पुलिस प्रशासन लगाएर हेप्ने, केस लाउने, यो खालको पोलिटिकल प्र्याक्टिसदेखि हामी उठेर अलिक केही गरौँ, अब बिगार्नेपट्टि होइन अलिक बनाउनेपट्टि लागौँ भन्ने उद्देश्यले हामी त्यही परिवेश निर्माणतर्फ लागेका छौँ। अब सामाजिक परिवेश अलिकति यसमा सुधार आउन पर्यो। राजनीतिमा हुनेहरूले अब आफ्नो लागि होइन, जनताको निम्ति, जनकल्याणको निम्ति, आफ्नो क्षेत्रको निम्ति सोचोस् भन्ने हाम्रो धारणा अनि उद्देश्य हो। हामी त्यसै अनुरूप काम गरिरहेका छौँ।
सर, नयाँ राजनैतिक दल समिति गठन भइरहेको छ होइन, विशेष गरेर गोर्खाल्यान्डको मुद्दालाई लिएर अघि आइरहेको भन्ने उनीहरूको भनाइरहेको छ।
ज्यू
विभिन्न राजनीतिक दलसँग भेटघाट गर्ने अनि बैठक गर्ने क्रम पनि चलिरहेको छ। आज मात्रै सांसद राजु विष्टसँग पनि भेट भएको कुराहरू आइरहेको छ।
ज्यू ज्यू ज्यू
यसलाई लिएर के भन्नुहुन्छ?
ज्यू म पोजिटिभ छु, हामी पोजिटिभ छौँ, हामी यसलाई सकारात्मक रूप लिन्छौँ। किनभने अब सबैजना होइन ढुक्कै भएर बसेर त भएन होइन, कतिजना अब हेर्नु, तर एउटा मुख्य कुरो चाहिँ के हो भन्दाखेरि पहाडमा पटक पटक एउटा गोर्खाल्यान्ड मुद्दालाई आधार बनाएर राजनैतिक दल बनिने, नेता बनिने अनि व्यवस्थामा टुङ्गिने प्र्याक्टिस चलिरहेको छ। हामी चाहन्छौँ यो दलले निस्वार्थ रूपमा जातीय आन्दोलन, जातीय उन्मुक्ति गोर्खाल्यान्डकै निम्ति काम गरून्। हाम्रो पनि सहयोग रहन्छ। हामी सत्तामा छौँ, यसको मतलब यो होइन हाम्रो पहिला पूर्वको सरकारमा पूर्वका पार्टीहरूले जस्तो होइन। हामी त किन हामी भन्दैछौँ यो सरकार भनेको जनताको सरकार, यो सरकार भनेको भुक्तभोगीको सरकार हो, भुक्तभोगी जनताका सरकार हो, सङ्घर्षकारीको सरकार हो। त्यसले गर्दा यो सरकारले पनि बुझेका छन् र त अब तपाईँलाई थाहा छ विधानसभाको पटलबाट गभर्नरले गोर्खाल्यान्डलाई सम्बन्धमा आफ्नो सम्बोधनमा राख्दै गोर्खाहरूको दीर्घकालीन मागमा हामी काम गर्नेछौँ र गरिरहेका छौँ भनेर उद्घोषित गरिसकेपछि अब हामीले बुझ्न पर्यो। र यदि हो यो कुरोलाई चाहिँ अब हामीले त्यत्तिकै होइन सरकारले दिन्छ भनेर हात बाँधेर बस्नु चाहिँ भएन। साथीहरूले प्रयास गरिरहेका छन्, जसले प्रयास गर्दैछन् हाम्रो पूर्ण सहयोग छ, हाम्रो पूर्ण समर्थन छ उहाँलाई।
अच्छा, यो बताइदिनुहोस्, जुन प्रकारको प्रशासनिक डेडलक अहिले जिटिए सञ्चालनमा छ वा छैन त्यो पनि आम मान्छेलाई थाहा नभइरहेको अवस्था छ र यस्तोमा आम मानिसहरू धेरै मात्रामा कतिपय एडमिनिस्ट्रेटिभ डेडलकबाट पनि गुज्रिरहेको अवस्था छ। यो समय कति लामो जान्छ अनि अबको जति पनि विकासका परियोजनाहरू छन्, राज्यले घोषणा गरेको आवन्टन गरेको रुपियाँहरू छन्, ती राशिहरूको उपयोग कुन आधारमा कसरी गरिन्छ?
हामी चाहन्छौँ यथाशीघ्र जुन क्षेत्रीय प्रशासनमा जुन एउटा खडेरी परे जस्तो भइरहेछ अहिले है, मान्छे जनता पनि कन्फ्युज छन्, सायद अब कर्मचारीहरू पनि कन्फ्युज छन्, सभासदहरू सबैजना कन्फ्युजन छ। र जहाँसम्म मलाई लाग्छ सरकारले यसको केही न केही निदान निकाल्छ र 2-4 दिनभित्रमा यसको केही न केही ठोस आउँछ। अनि जुन हामी समस्या समाधानको कुरा गर्दैछौँ, मूल मुद्दाको कुरा गर्दैछौँ, वास्तवमा हाम्रो त जिटिए त मुद्दा होइन। बारम्बार हामीले जिटिएलाई त यो पार्टीको, यो हाम्रो गोर्खा जातिको पहाडवासीको अभिशाप हो, विकासको निम्ति पनि अभिशाप हो, हाम्रो मूल मुद्दाको निम्ति पनि हामीले अभिशाप हो भनिरहेका छौँ। अनि हाम्रो यो जिटिएको पक्षधर हामी होइन पनि र छैन पनि। सम्भवतः सरकारले प्रशासक राखेर केही समयसम्मलाई चाहिँ यसलाई व्यवस्थित गरेर परिचालन गर्नै सक्छ, गर्नै पनि पर्छ। किनभने अब यो समयमा फेरि बर्खायाम छ, पहाडमा छन छनमा विभिन्न प्रकारको ठुल्ठुलो दुर्घटनाहरू हुन्छ, पहिरो जान्छ, कसैको घर भत्किन्छ, बाटो चुडिन्छ, जनतालाई त अब मर्कामा पार्नु भएन। त्यसले गर्दा केही समयको लागि व्यवस्था चल्नै पर्छ सुचारू रूपले होइन। जनताको अब आम बुनियादी आवश्यकतादेखि लिएर थुप्रै कुराको आवश्यकता त पर्छ। जबसम्म समस्याको समाधान हुँदैन, सरकारले कुनै ठोस निर्णय सुनाउँदैन, तबसम्म चाहिँ यो व्यवस्था अलिक दिनलाई भए पनि चलोस् भन्ने हो र सुचारू रूपले चलोस् भन्ने हाम्रो पनि धारणा हो। सायद सरकारले केही ठोस निर्णय गर्नै सक्छ योमाथि।
सर, तपाईँले आफ्नो सम्बोधनहरूमा वैचारिकीको कुरा गरिराख्नु भएको छ। यो जुन संस्कार छ, राजनीतिक संस्कार छ, त्योदेखि मुक्त भइकन नयाँ संस्कारको सृजना गर्नुपर्छ, हिलो छेपाई कम गर्नुपर्छ भनिराख्नु भएको हुँदा भए पनि तपाईँ विरुद्ध त यति बिचमा हिलो छेपाई भइरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
धन्यवाद छ जसले हिलो छेप्दैछन् है। म त हेर्नु, म चाहिँ कसो भन्दाखेरि म कसैलाई शत्रु भावले राजनीति गर्दिनँ। मैले अहिलेसम्म बुझेको जानेको यति नै हो, राजनीतिमा शत्रु पनि हुँदैन, मित्रता पनि हुँदैन। अनि यदि मैले कसैमाथि शत्रुता भावले राखेर कसैमाथि व्यक्तिगत रूपमा मैले दुश्मनी बोकेँ भने चाहिँ हिजो जस्तै हुन्छ। र व्यक्तिगत स्वार्थ, व्यक्तिगत शत्रुता, रिस आरिस गरेर गरिएको राजनीतिले जसरी हाम्रो समाज खण्डित बनायो, राजनीति खण्डित बनायो, हाम्रो पहाड डुबायो, त्यही राजनीतिक संस्कार हामी त जसले जे भन्नु छ, जति भन्नु छ, मलाई गाली गर्दाखेरि, मलाई आरोप लाउँदाखेरि चाहिँ उहाँहरूलाई उहाँहरूको सङ्गठन बढ्छ भने, उहाँहरूको नाम सुनाम हुन्छ भने चाहिँ दिल्लीमै गएर माइक लाउड स्पिकर लगाएर गरून्, मलाई मन दुख छैन, उहाँहरूलाई धन्यवादै छ। ज्यू ज्यू।
यसमा तपाईँको परिकल्पना?
हुन त अब यो अघिकै सरकारले जो व्यवस्थामा बसेका थिइन् उहाँहरूले बनाएका हुन्। यद्यपि अब नयाँ केही थप गर्न सकिन्छ कि, किनभने एकपल्ट जब सरकारले आवन्टित गरिसकेपछि, एकपल्ट त्यहाँ लगानी गरिसकेपछि कमसेकम अब चाहिँ भनेको जस्तो होस्। यहाँ चाहिँ पहिला के भन्दाखेरि दुःखलाग्दो कुरा चाहिँ यहाँ व्यवस्थामा चलाउने पनि ठेकेदार, त्यही उही ठेकेदार, उही टिचर, उही हो, त्यस्तो भयो क्या यहाँ चाहिँ। अनि अब चाहिँ त्यसरी नहोस्। म त सोझो रूपमा मैले त हाम्रो ठेकेदार साथीहरूलाई पनि त्यही भन्छु। मैले त जतिजनाले मलाई फोनमा बात गर्छन्, सोध्छन् के कुरा, मैले भन्छु कमसेकम तपाईँहरू आफ्नो जे प्रोफेसन छ त्यसमा पनि तपाईँहरू इमान्दारपूर्वक काम गर्नुहोस्, हाम्रो सहयोग त रहन्छ नि। तर तपाईँ नेतागिरी पनि गरिरहेछ, कुनै के पनि गरिरहेछ, त्यसरी त व्यवस्था पनि चलाइरहेछ, त्यसरी त हुँदैन नि त। अब हेर्नु, अब बल्ल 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 राम्रो सरकार आएको छ, केही होस् मिरिकको लागि, ठोस केही होस्, मिरिकको सुन्दरीकरणमा बढोत्तरी होस्, यहाँ देश विदेशबाट पर्यटकहरू आओस्, यहाँको युवा हाम्रो पढेका शिक्षित भाइ बहिनीहरूले होइन, छोराछोरीहरूले कुनै एउटा कमाइको एउटा जरिया पाओस्, एउटा माध्यम पाओस्, मिरिक सुन्दर बनोस् भन्ने हाम्रो परिकल्पना हो नि त। फेरि पहिलाको जस्तो यसमा पनि कमिसन खाएर कुनै केमा पनि नेताको इन्भल्भमेन्ट, कहाँ ठेकेदारको इन्भल्भमेन्ट, कसको कहाँ इन्ट्रेस्ट, यसरी बिग्रेको सिस्टम र व्यवस्था अब त्यो चाहिँ नहोस् भन्दैछौँ हामी चाहिँ।
सर, जाँदा जाँदै अन्त्यमा यो प्रश्न राख्न चाहेँ कि जुन प्रकारको एसआइआरमा डिलिट भएकाहरू छन् उहाँहरूको न्यायिक प्रक्रिया त भइरहेको अवश्य नै छ र पार्टीले उहाँहरूलाई थप सपोर्ट समर्थन दिनको निम्ति के कस्ता रणनीतिहरू बनाएका छन्?
हामी यस विषयमा डिएमसँग पनि बसिसकेका छौँ, हाम्रा मन्त्री विशाल लामासँग पनि बसिसकेका छौँ, एमपीसँग पनि बातचित गरिरहेका छौँ। अब यो चाहिँ पहाडको लागि मात्र होइन, समग्र बङ्गालमै यो स्थिति छ। एसआइआरमा नाम काटिएको छ, थुप्रो छ, अनि कति जेन्युनको पनि डिलिट भएको छ, कुनै कारणवश, बिना कारण त होइन, केही न केही त्रुटि, केही न केही कारणले गर्दा काटिएको। मेरो आफ्नै पनि बहिनीको अहिलेसम्म पनि काटिरहेछ, हाम्रो यो एकजना त मण्डल प्रेसिडेन्टको उहाँको लोग्ने सदस्य दुईजनाकै काटिरहेछ। त्यो अवस्थामा भएको छ। अब हामी मर्कामा त परिरहेछौँ, तर हामी सरकारलाई पनि त्यो अपिल गरिरहेछौँ, प्रशासनलाई पनि अपिल गरिरहेछौँ, यसको चाहिँ छिटै केही न केही यसको सल्युसन निकाल्नुहोस् भन्ने हामीले पनि निवेदन गरिरहेछौँ। हामी चाहन्छौँ यो महिना दुई महिनाभित्रमा सरकारले यसको केही ठोस पहल र निर्णय गर्ने नै छन् भन्ने, समाधान निकाल्ने नै छन् भन्ने हामीलाई विश्वास त छ, हामी छौँ।